नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित भएर छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम मूलत अन्तर्वार्तामूलक विषय केन्द्रित कार्यक्रम हो। यो कार्यक्रममा हामी कहिले राजनीतिका कुरामा केन्द्रित भएर छलफल गर्ने गर्दछौँ त कहिले कृषिको, कहिले अर्थ तथा वाणिज्यको त कहिले शिक्षाको, यी विविध विषयमा छलफल गर्ने क्रममा आज भने हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएर एकजना विशेषज्ञ डाक्टर जो हाडजोर्नी तथा नसा रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, मौसम अनुसार मान्छेलाई विभिन्न किसिमका रोगहरूले च्याप्ने गर्दछ। यति बेला जाडो मौसम, अहिले ऋतुको हिसाबले शरद ऋतु चलिरहेको छ र बिस्तारै दसैँ तिहारपछि चाहिँ जाडो मौसम सुरु हुने गर्छ। यो जाडो मौसममा खास गरिकन अलि बढी, अलि बेसी हाडजोर्नी तथा नसाका रोगहरू जसलाई भएको हुन्छ त्यो बिरामीहरू अलि बल्झिने, हाडजोर्नीले खिने, हाडजोर्नीको दुखाइ बढी हुने, नसा सम्बन्धी समस्याहरू बढ्ने गर्दछ। त्यही भएर आज हामी हाडजोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर राजेन्द्र पौडेलसँग केही कुराकानी गर्न गइरहेका छौँ। जिम्मेवारीको हिसाबले उहाँ प्युठान जिल्ला अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको हिसाबले पनि कार्यरत हुनुहुन्छ। हामी प्युठान जिल्ला अस्पतालको विषयमा पनि संक्षिप्त कुरा गर्नेछौँ। त्योभन्दा बढी हामी यो हाडजोर्नी नसाको विषयमा बढी छलफल गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ। मैले अलिकति विषय प्रसङ्ग उठाउन खोजेको यो अब अलिकति यो चाडपर्व सकिने बित्तिकै अब खास गरिकन तपाईँ पहाडी क्षेत्रमा कार्यरत हुनुहुन्छ, अलिक जाडोको मौसम पनि सुरु भएको छ। यो जाडोमा अलिकति बेसी यो हाडजोर्नी र नसाको रोगहरू बढ्ने गर्छन्। खास गरिकन यो मौसमी कारण पनि यस्तो हुन्छ कि के हुन्छ, अलिकति त्यसमा प्रश्न आइदिनुहोस् न, सुरुवात त्यहाँबाट गरौँ।
हाम्रो यो हाड जोर्नीमा चाहिँ हामीले जुन यो खानाको रहनसहन छ, हामीले यो चाडपर्वमा रेडमिट बढी प्रयोग गर्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो हड्डीमा एउटा युरिक एसिड भन्ने त्यसले बढाउने गर्दछ। त्यसले जोर्नी, सानो सानो जोर्नीहरू दुखाउने काम गर्छ। एउटा चाहिँ हाम्रो खानपिनले गर्दाखेरि, अर्को चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ आवजात बढी हुन्छ, त्यसले गर्दाखेरि हाम्रो मसल फेटिक वा चाहिँ केही समस्या निस्कन सक्छ, त्यसले गर्दाखेरि जोर्नीहरू दुख्ने गर्दछ। अनि हाम्रो चाहिँ अर्को चाहिँ हाम्रो जुन यो खानपिनले जुन वेट बढाउने गर्दछ, हाम्रो जोर्नीहरूको कामहरू भनेको जस्तो घुँडाको जोर्नीहरू बढी मात्रामा खिने गर्दछ, त्यसले चाहिँ एफेक्ट गर्ने गर्दछ। जति वेट बढ्यो त्यति चाहिँ हाम्रो प्रेसर त्यसले धान्नुपर्ने हुन्छ, त्यसले हड्डी खियाउने काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हिँडडुल गर्न वा चाहिँ भारी बोक्न, उकालो चढ्न, ओह्रालो चढ्न, पल्टी कसेर बस्न त्यसले चाहिँ समस्या गर्ने गर्दछ। हामीलाई चाहिँ जोर्नीहरू जति हाम्रो उमेर बढ्दै जान्छ त्यति पनि फेरि डिजेनेरेट पनि हुँदै गर्छ। भनेको हड्डी खिने मात्रा बाल्य अवस्थादेखि सुरु हुँदै गर्दाखेरि हाम्रो चाहिँ जति हामी उमेर बढ्दै जान्छौँ त्यति चाहिँ हाम्रो हड्डी खिँदै गर्छ। भनेको कार्टिलेज, हड्डीमा चाहिँ त्यहाँ कार्टिलेज, साइनोभियल फ्लुइड र बोन हुन्छ, जुन चाहिँ त्यो मात्रा खिँदै गर्दाखेरि त्यसले गर्दाखेरि हाम्रो दुखाइ पनि बढ्दै जान्छ। एउटा समस्या चाहिँ त्यो निस्किन्छ। अहिले चाहिँ यो हाम्रो यो इन्भाइरोमेन्टल एडप्टेसन,
यो जाडोमा चाहिँ तपाईँका यो जोर्नी दुखाइबाट, नसाको दुखाइबाट बच्ने उपाय के छन् त त्यसो भए?
त्यसको लागि चाहिँ हामीले खास जाडोले नै हड्डी दुख्ने भन्ने चाहिँ हुँदैन जेनरल रूपमा, तर मान्छेलाई इन्भाइरोमेन्टल एडप्टेसन भन्ने एउटा हुन्छ। जस्तो गर्मी भएको मान्छे जाडोमा गएर बस्न अलिकति चाहिँ एउटा इन्भाइरोमेन्ट र अर्को इन्भाइरोमेन्ट जाँदाखेरि इन्भाइरोमेन्ट एडप्टेसनले फरक परेको हो, तर जाडोले दुख्ने भन्ने चाहिँ त्यस्तो हुँदैन। तर हाम्रो के हुन्छ, चिसोले चाहिँ भ्यासो कन्स्ट्रिक्सन र भ्यासो डाइलेसन भन्ने हुन्छ। जहाँ भ्यासो डाइलेसन हुन्छ त्यहाँ चाहिँ दुखाइ कम हुन्छ। भ्यासो कन्स्ट्रिक्सनले चाहिँ हाम्रो पेन बढी गराउने गर्छ, स्वेलिङहरू कम गर्ने गर्छ। त्यसले गर्दाखेरि त्यो एउटा इन्भाइरोमेन्ट एडप्टेसनले मात्रै हो, तर जाडोले नै दुख्ने भन्ने चाहिँ त्यस्तो भन्ने चाहिँ हुँदैन। एउटा भ्यासो डाइलेसन र भ्यासो कन्स्ट्रिक्सन चाहिँ हुन्छ। जस्तो चिसोले भ्यासो कन्स्ट्रिक्सन हुन्छ भने तातोले चाहिँ भ्यासो डाइलेसन, भ्यासो डाइलेसनले गर्दाखेरि चाहिँ एउटा जुन स्वेलिङ पार्ट हुन्छ त्यसलाई चाहिँ रिमुभ गरेर त्यसलाई चाहिँ अलिकति कम मात्रामा दुखाइ दिने गर्दछ चिसोमा भन्दा तातोमा चाहिँ।
त्यसो भए त्यही भएर होला सायद खास गरिकन अलिकति गरम तपाईँको बनाएर ऊ गर्ने, अलिकति सेक्ने, पानी हालेको ब्यागहरूले सेक्ने, तातो पानीले तेलले चाहिँ तपाईँको मालिस गर्ने प्रचलन पनि छ नि त, त्यसै भएर होला त होइन?
हो हो, त्यसले चाहिँ भ्यासो डाइलेसन गरिदिन्छ, त्यसले गर्दाखेरि मान्छेलाई अलिकति रिलिफ चाहिँ हुन्छ।
एउटा चाहिँ अहिले पछिल्लो समय आइरहेको छ कि तपाईँको यो जोर्नी दुखेको, जोर्नी खिएको, नसा च्यापिएको रोगको उपचार चाहिँ यो जाइफल तोरीको जाइफल तेल, राइफल तेललेबाट मालिस गर्नुहोस्, छिनभरमै फिट हुन्छ भनेर यो सामाजिक सञ्जालदेखि चारैतिर प्रचार हुन्छ। यो कतिको यो पद्धति उपयुक्त हो के हो? तपाईँ चाहिँ एउटा विशेषज्ञ हिसाबले धेरै मान्छेले त किनेर मालिस गर्ने राइफलको तेलले, जाइफलको तेलले भन्ने चाहिँ प्रचलन छ।
त्यो हजुरले भने जस्तै मैले पनि फेसबुकहरूमा सुन्छु। हाम्रोमा चाहिँ मेकानिजम, हामीले चाहिँ मेकानिजम पढ्छौँ। जस्तो अब जुन आयुर्वेदिकतिरको नि एउटा चाहिँ कुरा होला, आस्था होला, अब तर मेकानिजम अनुसार चाहिँ त्यो तेलले दुखेको कम गर्ने भन्ने चाहिँ हाम्रो हुँदैन। किनभने हामीसँग हड्डी खिएको छ भने त त्यहाँको साइनोभियल फ्लुइड, कार्टिलेज र बोनको कुरा हुन्छ। त्यसलाई चाहिँ अब कार्टिलेज बढाउनलाई चाहिँ हामीले क्याल्सियमहरू, भिटामिन डीहरू होइन, त्यसको मजबुत खानुपर्ने हुनसक्छ। मेकानिजम अनुसार चाहिँ हुँदैन, तर मान्छेको एउटा आस्था, एउटा धर्ममा विश्वास होइन, कुनै मन्दिरमा गएर मान्छेले चाहिँ एउटा केही आफ्नो मनो इच्छा पुरा गर्दा जस्तै आयुर्वेदतिरको पनि एउटा चाहिँ फ्याक्टर होला, आयुर्वेदको कुनै फ्याक्टरले त्यसले काम गरे हुनसक्छ। तर हाम्रो मेकानिजम अनुसार, हामीले जुन हाम्रो यो एलोपेथी अनुसार चाहिँ त्यस्तो चाहिँ अलिक हुँदैन।
अहिले यो तपाईँ चाहिँ हाडजोर्नी रोग विशेषज्ञ हुनुहुन्छ, तपाईँको अनुभवले पनि के देखाउँछ त्यसलाई पनि छलफल गरौँला। खास गरिकन पछिल्लो समय हामीले सरस्वती हेर्दा धेरै जसो मान्छेहरूमा अहिले चाहिँ यो जोर्नी खिने समस्या, जसलाई तपाईँहरूको भाषामा चाहिँ आर्थराइटिस भन्दछ होइन, यो चाहिँ अलिक व्यापक रूपमा बढिरहेको छ।
ओस्टियोआर्थराइटिस भन्छ।
यो रोगको उपचारको पद्धति के हो खास?
यो ओस्टियोआर्थराइटिस पहिला पनि हुन्थ्यो। पहिला चाहिँ मान्छेहरूले चाहिँ बढी काम गर्थे, भनेको मतलब बाटोहरू थिएन, सेवा सुविधा थिएन, मान्छे हिँडडुल बढी गर्नु पर्थ्यो र बढी मात्रामा भार बोक्थे। हाम्रो यो जोर्नीले चाहिँ लगभग 60 देखि 70 केजीसम्म बोक्ने गर्दछ जेनरल प्रायः गरेर उसमा। तर हाम्रो चाहिँ जब हामीले चाहिँ कुनै 10 केजीको वा 20 केजीको भारी बोक्छ भने त्यसले चाहिँ के भन्नु 60बाट 20 केजीभन्दा 80 केजी बोकिरहने भयो नि त। तर त्यसको क्यापेसिटी 60 केजी हुनसक्छ भने त्यो 20 केजीको उसले प्रेसर बढिरहने भयो। त्यसले गर्दाखेरि पहिला चाहिँ मान्छेहरूको चाहिँ घुँडा दुख्थ्यो, एक्सरे गराउँथेन वा उपचार गराउँथेन, दुख्नालाई दुख्थ्यो पहिला पनि। त अहिले चाहिँ के भयो, हामीसँग चाहिँ बढी हामीसँग टेक्नोलोजीले गर्दाखेरि हाम्रो चाहिँ बढी चाहिँ वेट बढ्ने भयो। पहिलाको मान्छेहरूको वेट बढ्थेन, अहिले चाहिँ वेट बढाउने र हाम्रो चाहिँ परिश्रम कम हुने भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो वेट पनि 60 80 केजी भइदियो भने त्यसले पनि 20 केजी त एक्स्ट्रा बोकिरहने भयो। त्यसले गर्दाखेरि हड्डी खिने भयो। अर्को चाहिँ हाम्रो चाहिँ न्युट्रिसन, जस्तो हामीले चाहिँ अब चाउचाउहरू वा चाहिँ बढी प्रयोग गर्ने स्पाइसी फुडहरू बढी प्रयोग गर्दाखेरि त्यसले चाहिँ कार्टिलेज र बोनमा चाहिँ ह्याम्पर गर्ने गर्दछ। अर्को चाहिँ हामीले चाहिँ ड्रिङ्किङ जस्तो अल्कोहल होइन, त्यसपछि स्मोकिङ हेबिट, त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ हाम्रो जुन बोन ग्रोथ हुन्छ र कार्टिलेज ग्रोथ हुन्छ त्यसले चाहिँ ह्याम्पर गर्छ र हाम्रो चाहिँ हड्डी खिने गर्दछ। अहिले चाहिँ बढी मात्रामा हामीले चाहिँ त्यो न्युट्रिसनल लाइफस्टाइल चेन्ज नगर्ने र हामीले चाहिँ अलिक चाहिँ उपचार गर्न लाग्यौँ भनेको कुनै हड्डी खियो भने मान्छे चाहिँ एउटा उपचार गर्न जाने भयो।
यो प्रत्यारोपण गर्न थाले बक्कल फेर्ने होइन,
त्यसले गर्दाखेरि बल्ल हामीले चाहिँ अलिकति चाहिँ आइडेन्टिफाई गर्न पायौँ। पहिला चाहिँ आइडेन्टिफाई हुन्थेन, अहिले चाहिँ आइडेन्टिफाई हुन्। पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्थ्यो, तर अहिले चाहिँ हामीले मान्छेको चाहिँ उपचार सुदृढ भएकोले आइडेन्टिफाई गर्न सक्यौँ। त्यसले गर्दाखेरि मान्छे अब हिँड्न सक्दैन, नसकेपछि त नि आर्थ्रोप्लास्टी गर्नु पऱ्यो कि त्यसलाई। अब
यो आर्थराइटिस हुँदाखेरि खास गरी जोर्नी तपाईँको खिँदाखेरि यो प्रत्यारोपण गर्ने पनि व्यापक प्रचलन छ। कतिपय प्रत्यारोपण गरेको चाहिँ एडजस्ट गर्दैन भन्ने पनि छन्। खासमा यो प्रत्यारोपण उपयुक्त हो कि अन्य विधि केही छ यसमा?
यसमा त यसको अब स्टेज हुन्छ, स्टेज अब 1 2 3 4 भन्ने स्टेज हुन्छ। हामीले 1मा चाहिँ त्यसलाई चाहिँ लाइफस्टाइल चेन्जेस गर्न भन्छौँ, जस्तो उसको वेट घटाउनु पऱ्यो होइन, न्युट्रिसनल डाइटहरू घटाउनु पऱ्यो होइन, वा इम्प्रुभ गर्नु पऱ्यो, त्यसको फिजिकल एक्टिभिटी चाहिँ बढाउनु पऱ्यो, त्यो गर्ने गर्छ एउटा 1 र 2मा। 3 4 स्टेज 3 र 4मा छ भने चाहिँ हामीले चाहिँ अब अपरेसन गर्ने वा चाहिँ त्यसलाई चाहिँ जोर्नी फेर्ने भन्छ नेपालीमा, जोर्नी फेर्नेतिर जानु पऱ्यो। किनकि 3 र 4मा उसलाई पेन एकदमै हुन्छ, पेन सहन सक्दैन। पेन सहन नसकेपछि हामीले पेन रिमुभ गर्नको लागि त्यो जोर्नी फेर्ने गर्छौँ। अब त्यसको पनि फ्याक्टरहरू हुन्छ, जस्तो
केही खानपिनले पनि असर गर्छ कि जस्तो गेडागुडी खाँदाखेरि अलिक बढी दुख्ने, अनि त्यसमा तपाईँको भेन्डीको तरकारी अलिकति त्यस्तो चिज खाँदा अलिक कम हुने भन्ने पनि प्रचलन छ एक किसिमको बाहिर चलन चल्तीमा।
हड्डी खिएकोलाई त त्यसले त्यति फरक पर्दैन, तर युरिक एसिड जुन बढेकोलाई चाहिँ गेडागुडी तिनीहरूले चाहिँ फरक पर्ने हो।
ए ओके।
जुन हड्डी खिएर जुन ओस्टियोआर्थराइटिस छ त्यसलाई चाहिँ गेडागुडी त्यति फरक पर्दैन। जस्तो रेड मिटहरू जुन वेट बढाउने र हामी जस्तो स्मोकिङ, अल्कोहल जुन कार्टिलेज र बोनलाई ह्याम्पर गर्छ त्यो चाहिँ खानु भएन। नत्र नर्मल डाइटमा चाहिँ ओस्टियोआर्थराइटिस त्यति फरक त्यसले असर गर्दैन।
यो जाडोको समयमा चाहिँ तपाईँको घुँडाको जोर्नी दुखाइ चाहिँ अत्यधिक बढ्छ फेरि, यसको तपाईँको यसलाई समाधानको उपाय के छ?
किनभने त्यो जुन ओस्टियोआर्थराइटिसमा चाहिँ यो दुखाइ चाहिँ किन हुन्छ भन्दाखेरि हाम्रो दुइटा बोनको रगडिन्छ, त्यसले गर्दाखेरि समस्या हुन्छ।
मैले जाडोमा चाहिँ के भन्छ, भ्यासो कन्स्ट्रिक्सन हुन्छ, भनेको नसाहरू कडा हुने गर्छ। त्यसलाई नरम बनाउनलाई चाहिँ भ्यासो डाइलेसन गराउनलाई चाहिँ तातो कुराहरू आवश्यक पर्छ। जब भ्यासो डाइलेसन हुन्छ तब बल्ल अलिक मान्छेलाई रिलिफ, पेन रिलिफ हुने हो। त्यो इन्भाइरोमेन्ट एडप्सन हो, त्यो जाडोको कारणले भन्ने चाहिँ हुँदैन। इन्भाइरोमेन्ट एडप्सनको कारणले गर्दाखेरि मान्छेलाई तातो चिसोमा भन्दा तातोमा अलिक कम दुखेको हुन्छ भ्यासो डाइलेसनले गर्दाखेरि।
ओके, हामी अब घुँडापछि त्यसपछि मान्छेको सबैभन्दा मुख्य चाहिँ मेरुदण्ड। अहिले चाहिँ तपाईँ अलिकति हाडजोर्नीसँग जोडिएको हुनाले यो मेरुदण्डको समस्याहरू व्यापक रूपमा बढिरहेको छ। खास गरिकन दिनभरि अफिसमा बस्ने मान्छे अफिसरहरूको पनि ढाडको समस्या भइरहेको छ, ड्राइभिङ लङ टर्म तपाईँको ड्राइभ गर्नेको समस्या देखिरहेको छ होइन। अब यो मेरुदण्डको खास गरिकन तपाईँहरूको भाषा स्कोलियोसिस होइन, यो मेरुदण्ड बाङ्गिने व्यापक भइरहेको छ। यो खास यो मेरुदण्ड बाङ्गिन्छ कसरी, यो अलिकति यो बाङ्गिनलाई बचाउने कसरी, योमा अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ एउटा चाहिँ पोजिसनको कुरा हुन्छ। जस्तो अब मेरुदण्ड बाङ्गिने भनेर चाहिँ बाङ्गिने हुने हुँदैन, मेरुदण्ड नै सर्प आकारको हुन्छ, भनेको मेरुदण्ड सिधा हुँदैन, सर्प आकारको हुनुपर्ने हुन्छ। सर्प आकारको हुँदै गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो लम्बर कस्तो हुने, लोडो एउटा लोडोसिस भन्छ, त्यो लस छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी दिनभरि यहाँ कुर्सीमा बस्यो भने त्यसलाई चाहिँ mechanical back pain, mechanical pain हुनसक्छ, भनेको मसल स्पाजम भएर हुनसक्छ, या चाहिँ जेनरली मेकानिकल चाहिँ मसलको कन्ट्र्याक्सनले गर्दाखेरि त्यसलाई पेन हुन्छ। जुन पोजिसनमा मलाई यो पोजिसनमा पेन रिलिफ छ भने मैले यही पोजिसनमा बसिरहन सक्छु। त्यसले गर्दाखेरि जुन हाम्रो भर्टिब्रा छ त्यो चाहिँ सर्प आकारको चाहिँ लस हुन जान्छ क्या, त्यसले गर्दाखेरि मेरुदण्ड सिधा हुन्छ। जेनरली मेरुदण्ड सिधा हुनु भएन, सर्प आकारको हुनुपर्ने हुन्छ। त्यो एउटा चाहिँ पोजिसन पनि चेन्ज गरिरहनु पऱ्यो। जस्तो दिनभरि हामी बसिराख्यौँ भने एउटै पोजिसनमा बसिराख्यौँ यो एउटै पोजिसनमा बस्नु भएन।
एउटै पोजिसनमा बस्नु भएन,
अनि अर्को चाहिँ हाम्रो जुन चाहिँ अब त्यसमा पनि एउटा चाहिँ वेटको कुरा आउँछ, जस्तो भारी बोक्दाखेरि वा चाहिँ निहुरेर गर्नुपर्ने कामहरू होइन, त्यसले गर्दाखेरि पनि समस्या, वेट कति उचाल्ने, त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ समस्या निस्किन्छ त्यो मेरुदण्डमा। अरू चाहिँ दुईवटा हड्डीको बिचमा एउटा इन्टरभर्टिब्रल डिस्क हुन्छ, त्यो डिस्क हुन्छ, त्यो डिस्कलाई चाहिँ हामीले चाहिँ ढाड सड्किएको, नेपालीमा ढाड सड्किएको भन्छ होइन, पेल्भिक इन्फ्लामेटरी डिजिज जुन हुन्छ नि, त्यो चाहिँ एउटा चाहिँ समस्या निस्किन्छ। त्यसलाई चाहिँ रिमुभ गर्नलाई चाहिँ पोजिसन चेन्ज गर्नु पऱ्यो। मेन कुरा वेट आफूले सक्ने जति वेट उचाल्नु पऱ्यो र बोक्नु पऱ्यो, त्यो एउटा चाहिँ समस्या हुन्छ। र पेन यदि भइरह्यो भने चाहिँ मेकानिकल ब्याक पेन भयो भने मसल रिल्याक्सन औषधिहरू खाएर रेस्ट गर्नु पऱ्यो, 2-3 दिन रेस्ट गऱ्यो भने सन्चो हुन्छ। त्यसमा चाहिँ पोजिसनै हो, जस्तो ड्राइभरको एउटै पोजिसनमा त्यसले चलाइरहने भयो होइन। अनि त्यसपछि अब जस्तो हजुरहरू पत्रकार हुनुहुन्छ, जस्तो उसमा पनि एउटै पोजिसन बसिरहँदाखेरि त्यसले चाहिँ एउटा समस्या निम्त्याउँछ त्यसले। तर पोजिसन चेन्ज नै एउटा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो। र अरू एडिसनल फ्याक्टरहरू चाहिँ त्यो वेट, डाइट, अनि त्यसपछि वाकिङ डिस्टेन्समा फरक पर्छ।
अर्को मेरुदण्डमा जनरली बढी देखिने भनेको स्पोन्डिलाइसिस, जुन मेरुदण्ड सुन्निने रोग पनि हो। यो सुनिन्छ, मेरुदण्ड सुनिन्छ कसरी खास?
स्पोन्डाइलाइसिस भनेको सुन्निने भन्ने चाहिँ हुँदैन, त्यो एउटा चाहिँ पास इन्टरकल्स हुन्छ, त्यसको फ्र्याक्चर हुन्छ, जुन चाहिँ मेरुदण्डमा जोडेको एउटा नसा हुन्छ, त्यो चाहिँ फ्र्याक्चर भन्ने हुन्छ होइन। त्यो चाहिँ हामीसँग वेट बढ्दै जाँदाखेरि वा चाहिँ हाम्रो उमेर बढ्दै जाँदा डिजेनेरेटिभको कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो स्पेस घट्ने, दुईवटा जुन भर्टिब्राको त्यो स्पेस घट्ने र भर्टिब्रा एट्याचसँग एउटा चाहिँ पार्ट हुन्छ, त्यो चाहिँ पास इन्टरकुलरिस, त्यो चाहिँ फ्र्याक्चर भएको भएर चर्किएको भएर त्यसले समस्या निस्काउने हो। अब त्यसको लागि चाहिँ मैले अघि नै भनिसकेँ, त्यसको लागि चाहिँ लाइफस्टाइल चेन्जेस नै हो, त्यसको लागि चाहिँ अपरेसन भन्ने त्यति हुँदैन, लाइफस्टाइल चेन्जेस नै गर्ने हो। त्यो चाहिँ मेनली डिजेनेरेटिभ भएको कारणले गर्दा हुन्छ। उमेर बढ्दै जाँदाखेरि हड्डीको खिएर हुने, त्यसलाई चाहिँ भिटामिन डीको मात्रा कम भएर, क्याल्सियमको मात्रा कम भएर या चाहिँ अरू न्युट्रिसन फ्याक्टरहरूको कम भएर चाहिँ समस्या हुने गर्दछ। र एडिसनल फ्याक्टरहरूमा चाहिँ वेट र हायर र वर्किङ डिस्टेन्स पनि फरक पर्छ त्यसमा।
यो खास गरिकन तपाईँले भनिराख्नु भएको छ भिटामिन डी र क्याल्सियमको, त डक्टरहरूले पनि प्रिस्क्राइब गर्ने बेला भिटामिन डी र क्याल्सियम खानालाई गर्ने गर्छन्। यो तर भिटामिन डी र क्याल्सियम चाहिँ अलिक बढी प्रयोग गर्ने भने फेरि किडनीलाई पनि असर गर्छ भन्ने पनि एउटा तथ्य आइरहेको छ।
टोक्सिसिटी भन्ने हुन्छ, धेरै खायो भने टोक्सिसिटी हुन्छ। तर भिटामिन डी जेनरल रूपमा हामीले चाहिँ रिसर्च गऱ्यौँ भने नेपालीहरूको भिटामिन डीको लेभल कमै आउँछ। कुनै कुनै जहाँ जस्तो किडनीको मेटाबोलिजम भिटामिन डीको आवश्यक पर्छ, भिटामिन डीबाटै किडनीबाटै मेटाबोलिजम पनि एउटा फ्याक्टर हो, किडनी पनि एउटा भिटामिन डी र क्याल्सियम मेटाबोलिजम भन्ने एउटा फ्याक्टर हो, एब्जर्प्सन गर्ने काम छ। तर के हुन्छ भन्दाखेरि हाम्रो बोन र हाम्रो छालाको लागि चाहिँ भिटामिन डी र क्याल्सियम एउटा महत्त्वपूर्ण हुन्छ।
त्यो मेटाबोलिजम गर्नको लागि चाहिँ हामीले चाहिँ न्युट्रिसनल डाइट नपुगिसकेपछि, बोनको लागि न्युट्रिसनल डाइट नपुगिसकेपछि हामीले सप्लिमेन्ट्री चाहिँ भिटामिन डी र क्याल्सियम दिने गर्छौँ। त्यो सप्लिमेन्ट्री हो। तर जेनरल रूपमा त्यस्तो टोक्सिसिटी भन्ने चाहिँ त्यस्तो हुँदैन। त्यस्तो टोक्सिसिटी भइहाल्छ भन्ने चाहिँ हुँदैन, किन हामीले चाहिँ हप्तामा एउटा चलाउँछौँ, त्यसले 2 हप्ता खान्छ। टोक्सिसिटी भइहाल्छ भन्ने चाहिँ हुँदैन। त्यस्तो भइहाल्यो भने पनि उपचारको पद्धतिहरू छन्, त्यसो उपचार हुन्छ। त्यस्तो टोक्सिसिटी भइहाल्छ, किडनी फेलियर गराउँछ भन्ने चाहिँ त्यति छैन, त्यति भेटिँदैन। त्यो धेरै खानुपर्ने हुन्छ। त्यो हाम्रो जुन अहिले चलाइरहेको अवस्थाले त्यति फरक पर्दैन।
अहिले यो हाम्रो तपाईँले अघि पनि भन्नुभयो जस्तो जङ्क फुड, खानपिन, हाम्रो रहनसहनले गर्दा खास हड्डी कमजोर हुने होइन, यो ओस्टियोपोरोसिस, यो होइन, यो चाहिँ व्यापक रूपमा बढिरहेको छ।
ओस्टियोपोरोसिस, ओस्टियोआर्थराइटिस,
यो हड्डीलाई कसरी स्वस्थ राख्न सकिन्छ, अलिकति यसको टिप्स बताइदिनुहोस् न खास गरिकन।
हड्डीलाई स्वस्थ राख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले डाइट, न्युट्रिसन डाइटहरू जो भिटामिन डी, क्याल्सियम, प्रोटिनहरू पाउने खानेकुराहरू बढी खानु पऱ्यो, लाइफस्टाइल चेन्जेस गर्नु पऱ्यो, अनि हेबिचुअल जस्तो अल्कोहल, स्मोकिङहरू कम गर्नु, खानु भएन, रेड मिटहरू कम गर्नु पऱ्यो, जसले गर्दा हाइपरयुरिसेमिया गराएर पनि त्यसले एउटा समस्या निम्त्याउन सक्छ। अनि चेन्ज पोजिसन पनि चेन्ज गर्नुपर्ने अवस्था हुनसक्छ। अनि केही चाहिँ वाकिङ डिस्टेन्स पनि केही चाहिँ गर्नु पऱ्यो, जस्तो 1 किलोमिटर जति वा 500 देखि 1 किलोमिटर चाहिँ वाकिङ डिस्टेन्स पनि गऱ्यो भने चाहिँ तिन चारवटा लेभललाई एउटै ब्यालेन्समा लग्यो भने चाहिँ हाम्रो जुन डिजिजबाट अलिक कम चाहिँ हुनसक्छ। हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन, तर कम चाहिँ हुनसक्छ। तिनटै लेभललाई एउटै लेभलमा लानुपर्ने हुन्छ। खाएर मात्र पनि भएन, हिँडेर मात्र पनि भएन, अनि हाम्रो एक्टिभिटी पनि गरेर मात्र पनि भएन, तिनटै कुरा ब्यालेन्समा लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तिनटै कुरा ब्यालेन्समा लगियो भने जुन यो मेरुदण्डको दुखाइ, जोर्नीको दुखाइबाट वा जोर्नी खिने, मेरुदण्ड खिनेबाट समस्याबाट अलिकति मुक्त हुन सकिन्छ।
हामीले अलिकति केही हड्डीका विषयमा कुरा गऱ्यौँ। यसको बाहेक चाहिँ तपाईँले प्युठान हस्पिटलमा बसेर 3 वर्षको अवधिमा देखेका, अलिकति पहाडी क्षेत्रमा देखेका हड्डीका समस्या कस्ता कस्ता आउने गरेका छन् खास गरिकन?
पहाडी क्षेत्रमा एउटा उमेर अनुसार हुँदो रहेछ। त्यसमा चाहिँ उमेर अनुसार चाहिँ जस्तो 50भन्दा 60 वर्षभन्दा माथिको बुवाहरू चाहिँ त्यही हजुरले भने जस्तो, अघि भने जस्तो कोहीको ढाड दुखेर, कोहीको घुँडा दुखेर आउने गर्नुहुन्छ जेनरल रूपमा। अनि अरू चाहिँ बच्चाहरू लडेर चाहिँ आउने, जस्तो अब हड्डीको अपरेसन अलिक महँगो हुने गर्दछ। एउटा भाँच्यो भने रड हाल्नुपर्ने हुन्छ, रडको पनि पैसा तिर्नु पऱ्यो, अपरेसन चार्ज तिर्नु पऱ्यो, औषधि गर्नु पऱ्यो। एउटा मान्छेको सामान्य अपरेसन गर्नु पऱ्यो भने पनि त्यसलाई महँगो गर्ने गर्दछ। भनेको एउटा पहाडीको मा काम गरिरहेको मान्छेले चाहिँ हड्डी भाँच्यो वा केही खुट्टा भाँच्यो वा भने हातै भाँच्यो भने पनि त्यसो अपरेसन गर्दाखेरि त्यसले चाहिँ लगभग 1-2 लाख जति लाग्न सक्छ प्राइभेटमा लाग्न सक्छ, किनकि रडको पैसा किन्नै पर्ने हुनसक्छ, अपरेसन चार्ज पनि एउटा कुरा हुन्छ। अनि अपरेसन चार्जको अलावा औषधि पनि आवश्यक पर्छ, त्यसलाई एन्टिबायोटिकदेखि लिएर प्लास्टरदेखि लिएर सबै आवश्यक पर्ने हुनसक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हड्डीको बिरामीहरू प्युठानमा चाहिँ अलिक व्यापक नै देखेँ मैले फ्र्याक्चरहरू। लगभग मैले 400वटा जति अपरेसन गरेँ होला यो एक वर्षभित्रमा, एक वर्षमा।
एक वर्षमा?
अनि त्यसमा चाहिँ मैले बच्चादेखि लगभग 82सम्मको मैले अपरेसन गरेको छु। उहाँहरूको चाहिँ त्यो कमाइले चाहिँ हड्डी भाँचिँदा बित्तिकै त्यो मान्छे कमाउन सक्दैन, हिँड्न सक्दैन त्यो।
सक्दैन,
अनि इकोनोमिक्स त त्यसलाई लस हुन्छ, त्यसले गर्दा त्यो पुऱ्याउन चाहिँ अलिक टाइम लाग्छ त्यसलाई। त्यही भएर यो हड्डीकोहरूको चाहिँ यो पहाडी क्षेत्रहरूमा चाहिँ एउटा अर्थोपेडिक सर्जन मिनिमम पनि एउटा अर्थोपेडिक सर्जन खटाइयो भने पहाडी जिल्लाहरूमा जुन आरटी केसहरू हुन्छ, जुन रुखहरू लड्छ, बच्चाहरू स्कुल जाँदा लड्छ, गाडीबाट लड्छ, होइन, भिरबाट लड्छ, कति मान्छेहरू भिरबाट लडेर मर्नुहुन्छ त्यहीँ पनि, होइन। कति मान्छेहरू एउटा 32 वर्षको 23 वर्षको घाँस काटेर मान्छे लड्छ, होइन, मरेको पनि भेटाइयो, उहाँको उपचार पनि गरियो र उहाँहरूको रड हाल्न बाहिर पनि पठाइयो। त्यसले गर्दाखेरि चाहिँ एउटा अर्थोपेडिक सर्जन मिनिमम पनि भयो पहाडी जिल्लाहरूमा भयो भने एउटा बेसिक म्यानेजमेन्ट चाहिँ हुन्छ र बेसिक म्यानेजमेन्टमा जुन खर्च हुन्छ त्यो चाहिँ केही मात्रामा पूर्ति गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। प्युठानमा चाहिँ धेरै आरटी केसहरू म्याक्सिमम हुने, बच्चाहरू स्कुल जाँदा लड्ने, टुटफुट एकदम फ्र्याक्चरको आरटिए केस बढी छ, रोड ट्राफिक एक्सिडेन्ट वा चाहिँ ट्रमाको केस चाहिँ बढी छ प्युठानमा।
टुटफुट बढी, यो ट्रमाको केसको चर्चा गर्दा खास गरिकन कहिलेकाहीँ यो ट्रमामा तपाईँको आफ्टर अपरेसन चाहिँ तपाईँको यो बिग्रिएको धेरै घटनाहरू पनि देखिन्छन्। टेढोमेढो हुने, हात भाँचिएको छ तर हात चाहिँ बाङ्गोको बाङ्गो हुने, होइन, खुट्टा भाँचिएको छ खुट्टा राम्रोसँग नजोडिने, अनि फेरि अर्को ठाउँ गएर फेरि रिअपरेसन गर्नुपर्ने त्यो समस्या छ। खास यो हुन्छ कसरी? तपाईँ एज चाहिँ विशेषज्ञको हिसाबले, स्पेसलिस्टको हिसाबले यो अलिकति सिकारुहरूबाट यो गल्ती भएको हो कि के हो खास? यो बेला बेला आन्दोलन भइरहेका हुन्छन्, त्यही भएर मलाई लाग्छ डक्टरमाथि आक्रमण पनि भइरहेको हुन्छ, मान्छेहरू आक्रोशित भएर एउटा हात भाँचिएको हुन्छ, त्यो हातै ठिकै नभएर उसको जिन्दगी चाहिँ बर्बाद भएका पनि धेरै घटना देखिएका छन्। यो हुन्छ कसरी? यो
एउटा चाहिँ के भन्छ डक्टर जो चाहिँ 5.5 वर्ष 6 वर्ष लगाएर एमबिबिएस पढिसकेपछि त्यसपछि 3 वर्ष फेरि विशेषज्ञ चिकित्सा हासिल गरेपछि बल्ल त्यो अर्थोपेडिक सर्जन हुन्छ। लगभग 6, 3, 9 मिनिमम पनि 9 वर्ष उसले पढेको अध्ययन गरेको हुन्छ। कुनै पनि बिरामीलाई त्यो नराम्रो गरौँ भन्ने चाहिँ कसै पनि हुँदैन। अनि अर्को कुरा चाहिँ हाम्रो एज अनुसार फ्र्याक्चर एज अनुसार पनि एउटा इम्पोर्टेन्ट कुरा हुन्छ। जस्तो त्यही बच्चा 5 वर्षको लड्यो भने चाहिँ चाँडो चाहिँ हिलिङ हुने हुन्छ, त्यही मान्छे फेरि 32 वर्ष लड्यो भने ढिलो हिलिङ हुने हुन्छ। एउटा चाहिँ एजमा पर्छ। अर्को चाहिँ हजुरको साइट भनेको जस्तो अब जोर्नीमा फ्र्याक्चर भइदियो भने त्यो चाहिँ हामीले एब्सोल्युट नगर्न पनि सक्छौँ, हामीले त्यसको फङ्सन चाहिँ लस नहुने हो। तर पहिलाको अवस्थामा 100% छ भनेर कुनै पनि डक्टरले वा कुनै पनि अर्थोपेडिक सर्जनले भन्न सक्दैन। जोर्नीको चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यहीँ अब हाम्रो यहाँ चाहिँ यो मेरुदण्ड यहाँ के अरे हाम्रो सुप्राकोन्डाइल फ्र्याक्चर भन्छ, यो फ्र्याक्चर भयो भने केही न केही उसमा चाहिँ पछि बाङ्गो देखिन सक्छ, तर फङ्सनली उसलाई केही पनि हुँदैन, काम गर्नलाई उसलाई केही पनि समस्या हुँदैन, तर देख्दाखेरि चाहिँ अलिकति बाङ्गो देखिन सक्छ त्यसलाई होइन। अब त्यो चाहिँ डक्टर जुन एउटा एक्सपिरियन्स डक्टरले वा पढ्दै गर्दाखेरि डक्टरले गरेर भएको, सिकरले गरेर भएको भन्न मिल्दैन। एउटा एक्सपिरियन्सको पनि इम्पोर्टेन्स त हुन्छ उनीहरूलाई, तर पढेर पनि एउटा 3 वर्ष त पढेको हुन्छ कहाँनिर के गर्ने भनेर, त्यो पढाइअनुसार चाहिँ एउटा राम्रै गरेको हुन्छ डक्टरले। तर एउटा चाहिँ हाम्रो फ्याक्टरहरू भने नि, एज फ्याक्टर भयो, त्यसको न्युट्रिसन फ्याक्टर भयो, त्यसको अब फिजियोथेरापी गर्छ कि गर्दैन, अपरेसन गर्नु मात्र ठुलो कुरा भएन। अब फिजियोथेरापी गरेन भने त त्यसको फङ्सनमा नआउन सक्छ नि त। अब हामीले फिजियोथेरापी गर भन्ने हो, गर्नुहोस् भन्ने हो, वा फिजियोथेरापी यसरी गर्न सिकाउने हो, तर सधैँभरि हामी पनि त्यो बिरामीलाई फलोअप गर्न सक्दैनौँ र हामीले भन्ने टाइममा त्यो बिरामी फलोअपमा नआउनु पनि सक्छ होइन। अनि पछि बल्ल बाङ्गो जस्तो आजको अपरेसन गरेर आजै बाङ्गो देखिने भन्ने हुँदैन, त्यसमा फिजियोथेरापीमा पनि फरक पर्छ। एउटा पेसेन्ट फ्याक्टरमा पनि रिलेटेड छ, एउटा न्युट्रिसन रिलेटेड छ, एजमा रिलेटेड छ होइन। अनि अर्को चाहिँ फ्र्याक्चर कहाँनिर भयो त, यही हातमा पनि त यहाँ पनि यत्रोदेखि यहाँदेखि यहाँसम्म कहाँनिर फ्र्याक्चर चाहिँ छ, कहाँनिर फ्र्याक्चर चाहिँ एब्सोल्युट ठिक हुन्छ, कहाँनिर फ्र्याक्चर एब्सोल्युट ठिक हुन भन्ने कुरा पनि एउटा इम्पोर्टेन्ट हुन्छ। तर हाम्रो डक्टरहरूको उसमा चाहिँ यत्रो पढ्दै गर्दाखेरि हामी जस्तो डक्टरहरूले बाङ्गो गरेर चाहिँ बिगारिदिउँ भन्ने चाहिँ हुँदैन।
ओके, अर्को चाहिँ तपाईँसँग जोडिएको अर्को विशेषज्ञता भनेको नसा सम्बन्धित नै हो। खास गरिकन पछिल्लो समय यो हाम्रो जीवनशैलीले गर्दा नसाका रोगीहरू पनि व्यापक रूपमा बढिरहेका छन्। यो नसा च्यापिएको भन्दै तपाईँ कहाँ पनि आउने तब दिनदिनै हुन्छ होला, डाक्टर साहब यता दुख्यो उता दुख्यो भन्दै, यो नसा च्यापिएको मालिस गरेर अथवा तपाईँको सेकाएर अथवा फिजियोथेरापी गरेर ठिक हुन्छ कि यसको अपरेसन नै आवश्यक के हो खास यो?
यसो हुन्छ, नसा च्यापेको पनि एउटा स्टेज हुन्छ, हड्डी खिएको जस्तै नसा च्यापेको पनि एउटा चाहिँ स्टेज हुन्छ होइन। त्यो स्टेज अनुसार हामीले अपरेसन गर्ने, नसा च्यापिँदैमा अपरेसन गर्ने भन्ने हुँदैन। नसा च्यापिँदाखेरि पहिला त्यो दुखाइ सर्नै सर्छ, सर्यो भने बल्ल त्यसलाई नसा च्यापिएको भन्ने बुझिन्छ। जस्तो हात दुख्दैमा नसा च्यापेको भन्ने हुँदैन, त्यो रेडिएसन छ कि छैन, हात दुखाइ कहाँबाट सुरु भएर कहाँसम्म फैलिन्छ, त्यसले एउटा चाहिँ भर पर्छ। खुट्टामा दुख्यो भने पनि हामीले ढाडमा हेर्नुपर्ने हुनसक्छ, ढाडमा नसा च्याप्यो भने खुट्टातिर दुख्ने गर्छ होइन। त्यसो नच्यापेर एउटा स्टेज हुन्छ, स्टेज हुनलाई चाहिँ हामीले चाहिँ विभिन्न इन्भेस्टिगेसन गर्नुपर्छ, क्लिनिकल टेस्ट इन्भेस्टिगेसन गर्नु पऱ्यो, सिटी स्क्यान, एमआरआई वा के गर्नु पऱ्यो होइन। त्यो गरेपछि पत्ता लागेपछि स्टेज अनुसार गर्ने हो। अब जुन हजुरले सेकाउँदाखेरि ठिक हुन्छ भन्छ, नसा च्यापेको सेकाउँदाखेरि ठिक हुन्छ, एउटा चाहिँ पेन रिलिफ चाहिँ हुन्छ, त्यो चाहिँ भ्यासोडाइलेसन काम गर्छ, त्यसले काम गर्छ र नसा जाने जुन बाटो हुन्छ त्यो चाहिँ बाटो खोलिदिन्छ।
त्यो नदुख्ने औषधि खाने प्रचलन हुन्छ, त्यो खाना उपयुक्त हो कि होइन?
न अब पेन रिलिफ गर्नको लागि चाहिँ नसा औषधि खानुपर्छ, तर अब कति टाइम खाने त नि भन्ने एउटा इम्पोर्टेन्ट हुन्छ। नदिनु सधैँभरि नसुन्ने औषधि खाएर त भएन होइन। त्यसो फिजियोथेरापी पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो त्यसलाई चाहिँ। पेन त रिमुभ गर्नु पऱ्यो, तर पेनको अलावा हाम्रो फिजियोथेरापी अब कहाँनिर दुख्यो भन्ने पनि भर पर्छ। कहाँनिर दुखेमा कहाँनिर कस्तो फिजियोथेरापी गर्ने हामी फिजियोथेरापिस्ट हामीलाई थाहा हुन्छ, त्यो अनुसार सिकाइमा उसले त्यो गर्नु पऱ्यो। त्यसपछि चाहिँ केही समयको लागि चाहिँ पेन किलर खान सकिन्छ, तर फिजियोथेरापिस्ट मोस्ट इम्पोर्टेन्ट। सबैमा चाहिँ नसा चापियो भन्दैमा अपरेसन गर्ने भन्ने हुँदैन, त्यसो पनि स्टेज हुन्छ, 1 2 3 4 भन्ने स्टेज हुन्छ।
3-4 मा भयो भने मात्र अपरेसन गर्ने भन्ने हुन्छ, 1 र 2 मा त फिजियोथेरापिस्ट नै हो।
अब तपाईँको पहाडी जिल्लामा बसिराख्नु भएको छ, खास गरिकन त्यहाँ तपाईँको ढाड दुख्यो भने एकदम लामो खाले पटुकी बाँधेर होइन त्यसलाई एकदम अररो बनाएर पनि ठिक गर्ने भन्ने पनि हुन्छ, अनि जहाँ दुख्यो त्यहीँ कस्ने भन्ने पनि हुन्छ। त्यो कति कस्तो विधि हो, त्यो उपयुक्त हो कि होइन? खास त चिकित्सा विधिले के भन्छ त्यसलाई?
अनि त्यसले पनि केही न केही सपोर्ट त गरिरहेको हुन्छ, त्यसले एउटा मोबिलाइजेसनमा सपोर्ट गर्छ होइन, अनि अर्को कन्ट्र्याक्सनमा सपोर्ट गर्छ। त्यसले सपोर्ट चाहिँ एउटा त्यो एडिसनल ट्रिटमेन्टको एडिसनल फ्याक्टर चाहिँ त्यो पनि हो उनीहरूलाई। तर अब कहाँ दुखेर कहाँ लाउने भन्ने चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। जस्तो अब ढाड माथि दुखेको छ मान्छे तल लगाइदिने, तल दुखेको छ माथि लगाइदिने गर्छ। तर एउटा त्यो चाहिँ अब डक्टरको सल्लाह अनुसार चाहिँ एउटा लगाउने। जस्तो अब हाम्रो यहीँ दुख्यो भने मान्छेले यहाँ लाउनु भयो भने यो यहाँ लाउनु पर्ने हुनसक्छ। त्यो चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर, एडिसनल एउटा ट्रिटमेन्टको एडिसनल फ्याक्टर हो। त्यसले चाहिँ मसललाई चाहिँ रिल्याक्स वा मसलको उसलाई चाहिँ पोजिसनलाई चाहिँ मेन्टेन गर्ने गर्छ कि त्यसले।
अहिले यो हाम्रो सोसाइटीमा देखिएको अर्को चाहिँ यो मान्छेहरूले लेखापढी गर्ने समयमा धेरै जसोको यो हात काप्ने काम्ने यो ट्रिमर्स, यो व्यापक रूपमा यो खास किन हुन्छ?
यो ट्रिमर्स
यो एकदम भर्खरैको यौवन अवस्थाका मान्छेहरू पनि हात कापिरहेको हुन्छ, केही लेख्दाखेरि हस्ताक्षर गर्ने क्रममा होइन, केही उठाउनु पऱ्यो भने यस्तो यस्तो कापिरहेको हुन्छ, यसको कारण के हो खास?
एउटा चाहिँ हामीसँग हाम्रो ब्रेनमा चाहिँ कुनै ठाउँमा लिजन भयो भने पनि एउटा समस्या त्यो निस्किन सक्छ, वा सिजरको बिरामी, इपिलेप्सीको बिरामी छ भने। अर्को चाहिँ हाम्रो मेन चाहिँ हेबिचुअल हेबिट, जस्तो अल्कोहल लगातार रूपमा क्रोनिक अल्कोहल खाइराख्यो भने पनि उसको हात कामले गर्छ। हजुरले देख्नुभयो भने पनि लगातार रक्सी खाइरहने मान्छेको एउटा चाहिँ हात कामले गर्छ, त्यसले चाहिँ ब्रेनमा इफेक्ट गर्छ होइन। अर्को चाहिँ अल्कोहल खाना छोडेपछि त्यस पनि हात कामले गर्छ, त्यो चाहिँ कजहरू पत्ता लगाउनु पर्ने हुनसक्छ, त्यसलाई कज पत्ता लगाउनु पऱ्यो, वा अरू पार्किन्सन डिजिज पनि त्यस्तो हुनसक्छ होइन। अब त्यो चाहिँ कज पत्ता लगाउनु पर्ने हुनसक्छ।
त्यसको उपचार के छ?
त्यसो अब रिमुभ the cause भनेको जस्तो अल्कोहल खान्छ भने अल्कोहललाई कम गर्नु पऱ्यो, अनि ब्रेनमा लिजन छ भने ब्रेनको त्यो लिजन ट्रिटमेन्ट गर्नु पऱ्यो, त्यसो ट्रिटमेन्ट त कज गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ।
अब हामी अलिकति यो खास गरिकन यो हाडजोर्नी र नसाको सम्बन्धमा नसा रोगको विषयमा उपचारको लागि धेरै जसो मान्छेहरूले एलोप्याथिक भन्दा पनि बढी प्राकृतिक चिकित्सा विधि अनि होमियोप्याथी अनि अकुपञ्चर विधिलाई बढी अपनाउने गरेका छन्। यो के हो खास, यो उपयुक्त विधि के हो?
त्यो उपयुक्त अब जस्तो आयुर्वेद सेक्टरबाट हेर्दा, बुद्धिस्टबाट सेक्टरबाट हेर्दाखेरि, आयुर्वेद सेक्टर हेर्दाखेरि त्यो पनि आफ्नो तरिकामा ठिकै हो त्यो।
अनि मैले तपाईँलाई यो सोध्दैछु, तपाईँ चाहिँ एलोप्याथिक सेक्टरको भए तापनि एज अ फ्रिलान्सर हिसाबले स्वतन्त्र रूपले भन्नुपर्दा आम पब्लिकलाई के सजेसन दिने?
तर हामी
मान्छेहरू कन्फ्युजन छ क्या, अब त्यो होमियोप्याथिक आउनुहोस् तुरन्तै ठिक हुन्छ भन्छ होइन, अकुपेन्चरले यसो घोसघास गरेर सब नसा ठिक गरिदिन्छ भन्छ, मान्छे कहाँ जाने त?
मेकानिजम एक्सन हामीले जुन त अब किन पेन भयो त, के कारणले पेन हुन्छ भनेर हामीले पढिरहेको हुन्छ, त्यो पेनलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ। जस्तो अब नसा च्यापिएको छ भने त्यो नसालाई च्याप्ने ठाउँलाई चाहिँ च्याप्ने उसलाई त्यो जसले जे कारणले च्यापेको छ त्यसलाई चाहिँ रिमुभ गर्नु पऱ्यो। जस्तो फिजियोथेरापी गरेर रिमुभ हुन्छ, फिजियोथेरापी गर्नु पऱ्यो। ढाड सेकेर वा चाहिँ हट कम्प्रेसन गरेर हुन्छ भने त्यसलाई रिमुभ गर्नु पऱ्यो। त्यति गर्दा पनि भएन वा औषधि खायो चाहिँ भएन भने औषधिको एउटा पेन किलर वा चाहिँ सुन्निने कम हुने औषधिहरू खुवाउनु पऱ्यो होइन। एन्टी इन्फ्लामेटरी ड्रग्सहरू चलाउनु पऱ्यो। त्यसले भएन भने चाहिँ अपरेसन पनि गर्नुपर्ने हुनसक्छ।
मलाई अझै सरल भाषामा बताइदिनु डाक्टर साहब, खास गरिकन म एउटा पब्लिक भएँ होइन, आम साह्रो सानो, मेरो अब यो घाँटी दुख्यो, यहाँ अलिकति दुख्यो, यो पछाडिको यो हात पनि चलाउन मिलेन भने अब मैले सोच्छु कि म चाहिँ हस्पिटल जाउँ कि होमियोप्याथिकमै जाउँ कि अकुपञ्चरतिर जाउँ कि होइन, प्राकृतिक चिकित्सा विधि त्यो रजरतिर त्यहाँ गएर माटो लेपेर बस्ने कि के गर्ने होला, मलाई कन्फ्युजन हुन्छ, म कहाँबाट सुरुवात गर्ने भन्ने यो धेरै अलिकति मान्छेहरू कन्फ्युजमा छन्।
हामीले सल्लाह त अब एलोप्याथीमा जाउँ भन्ने हुन्छ। किन भन्दाखेरि चाहिँ हामी अब एउटा मेकानिजम पढायो हुनाले प्रोटोकल फलो गर्छौँ हामीले। प्रोटोकलमा हजुरको पहिला दुखाइ कस्तो छ त्यसको हिस्ट्री अनुसार चाहिँ हामीले औषधिहरू चलाउने हुन्छ होइन। त्यसपछि हामीले फेरि अब फर्दर इन्भेस्टिगेसनतिर जानुपर्ने हुनसक्छ होइन। फर्दर इन्भेस्टिगेसन गर्दा त्यो अनुसार रिपोर्ट त्यही अनुसार आयो भने त्यो अनुसार हामीले फेरि म्यानेज गर्नुपर्ने हुनसक्छ होइन। त्यो चाहिँ प्रोटोकल पनि फलो गर्नुपर्छ। हामीले एलोप्याथी नै जान सल्लाह दिन्छौँ। तर कोही मान्छे होइन चाहिँ होमियोप्याथीमा जाँदै गर्दा पनि त्यसलाई चाहिँ त्यो नराम्रो भन्न मिल्दैन, त्यो पनि एउटा होमियोप्याथीको एउटा पार्ट अफ ट्रिटमेन्ट हो। उसलाई एउटा काउन्सिल पनि एउटा महत्त्वपूर्ण हुन्छ होइन। हाम्रो तर्फबाट हामीले काउन्सिलिङ गर्छ भने उसको तर्फबाट उसको काउन्सिलिङ पनि एउटा इम्पोर्टेन्ट पार्ट हुन्छ।
यो नसा च्यापिएको धेरै जसो चाहिँ तपाईँको यो इलेक्ट्रिक तपाईँको यो यसो गरेर तपाईँको त्यो रगड्ने स्टेबलाइजिङ प्रविधि पनि रहेछ, यसले कति यो फाइदा दिन्छ खास गरी?
टेन्स थेरापी भन्छ त्यसलाई। एउटा त्यो भनेको एउटा टेन्स थेरापी हो, ट्रान्सक्युटेनियस नर्भ स्टिमुलेसन भन्छ त्यो चाहिँ होइन। त्यसले चाहिँ मैले त्यो नर्भ स्टिमुलेसन गर्ने, त्यसले नर्भलाई चाहिँ एक्टिभ बनाउने काम गर्छ त्यसले। त्यो एक्टिभ भइदियो भने जस्तो नर्भ इनएक्टिभ छ वा च्यापेर इनएक्टिभ बनेको छ,
त्यो चाहिँ सस्टेनेबल क्योर सिस्टम हो त्यो।
सस्टेनेबल क्योर सिस्टम भन्दा पनि त्यसलाई स्टिमुलेसन बनाउने हो। त्यो पूर्ण रूपमा उपचार त होइन, तर स्टिमुलेसन बनाएर केही हदसम्म चाहिँ पेन रिलिभ गर्ने या चाहिँ नर्भ स्टिमुलेसन बनाइराख्ने काम चाहिँ गर्छ त्यसले। त्यो पनि एउटा उपचारको एडिसनल पार्ट अफ ट्रिटमेन्ट नै हो, ट्रिटमेन्ट पार्टमा पर्छ त्यो। ट्रान्सक्युटेनियस नर्भ स्टिमुलेसन भन्छ त्यसलाई चाहिँ।
कतिपय डाक्टर साहबहरूले के सुझाव दिनुहुन्छ भने हामीले चाहिँ अग्लो टाइपको चाहिँ सिरानी तकिया नलगाए पनि कतिपय ढाडको समस्या सन्चो हुन्छ भने त्यो पनि केही छ त्यसमा कारण?
त्यस्तो रिजनमा त्यस्तो त छैन, त्यस्तो भए त्यस्तो चाहिँ भेटाइँदैन। तर रोग अनुसार चाहिँ कोही पिलो राख्नुपर्ने हुनसक्छ, कोही पिलो नराख्नुपर्ने हुनसक्छ, त्यो चाहिँ डिजिज अनुसार भर पर्छ। राख्ने भन्ने राख्ने हुन्न भन्ने पनि छैन, नराख्ने हुन्न भन्ने पनि छैन, डिजिज अनुसार भर पर्छ त्यो। कोहीमा पिलो राखेर रिलिभ हुन्छ, कोहीमा पिलो हटाएर रिलिभ हुन्छ होइन। अब त्यो हाम्रो डिजिज अनुसार अब धेरै प्रकारको डिजिज हुन्छ नि हड्डीमा पनि, त्यसको डिजिज अनुसार भर पर्छ त्यो।
ओके, हामी अलिकति तपाईँको विशेषज्ञताको विषयमा कुरा गरौँ। अब अलिकति तपाईँको पदीय जिम्मेवारीको विषयमा कुरा गरौँ न।
हजुर,
तपाईँ अहिले चाहिँ विगत 3 वर्षदेखि प्युठान जिल्ला अस्पतालसँग आबद्ध हुनुहुन्छ।
म यसो छ, म एमबिबिएस सुरु गरिसकेपछि मैले चाहिँ एसएलसी प्युठानबाटै दिएको हो। आइसी चाहिँ अमृत साइन्स क्याम्पस अस्कलबाट पढेको हो र एमबिबिएस चाहिँ नेपाल मेडिकल कलेजबाट पढ्दै गर्दाखेरि पढिसकेपछि म चाहिँ यो स्कलरसिपमा पढिसकेपछि बोन्ड गर्नु पर्थ्यो। त्यति बेला मैले काभ्रे जिल्लाको कुसादेवी स्वास्थ्य चौकीबाट सुरु गरेँ। मैले त्यो हुँदै काम गर्दै गर्दाखेरि बिचमा लोकसेवा निकालेर म चाहिँ भिङ्री प्राथमिक स्वास्थ्य केन्द्र प्युठान, साबिकको अहिले चाहिँ सोधल नगरपालिका अन्तर्गत पर्दछ, त्यहाँ काम गरेँ। त्यहाँ काम गरिसकेपछि पछि मैले एमडी पढ्न पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढेँ, एमडी एमएस अर्थोपेडिक्स। त्यसपछि एमएस अर्थोपेडिक्स सकिसकेपछि म चाहिँ प्युठान अस्पतालमा एकचोटि हाडजोर्नी विशेषज्ञ भएर काम गरौँ। किन भन्दाखेरि म पोखरा काम गर्दै गर्दाखेरि प्युठानको 250वटा जति बिरामीको अपरेसन मैले त्यहाँ हाम्रो सरको सुपरभाइजरमा मैले अपरेसन गरेको थिएँ, सिनियर सरको सुपरभाइजरमा अपरेसन गरिएको थियो। अनि उहाँको बिरामीहरूको चाहिँ एक्सपेन्स के थियो भन्दाखेरि हामीले धेरै पैसा खर्च भयो, एकचोटि चाहिँ हजुरले यति भन्दा एकचोटि प्युठान गएर काम गरिदिनुहोस् भन्ने चाहिँ बिरामीहरूको एउटा एक्सपेक्टेसन पनि थियो। अनि बुवा आमाको इच्छा पनि छोराले त डक्टर पढाइयो चाहिँ नजिक आएर काम गरिदियो हुन्थ्यो भन्ने बुवा आमाको एउटा इच्छा थियो। र मैले चाहिँ बाल्यकाल त्यहीँ हो थियो, सबै त्यहीँ पढ्यो, एकचोटि प्युठानमा काम गरौँ भन्ने एउटा आफ्नो पनि इच्छा थियो। त्यसले गर्दाखेरि चाहिँ मैले लगभग 13 महिना भयो प्युठान गएर काम गरेको।
त्यहाँ तपाईँको 13 महिनाको अवधिमा चाहिँ त्यो जिल्ला अस्पतालमा कस्ता कस्ता रोगहरू, रोगीहरू, कस्ता कस्ता प्रकृतिका रोगहरू लिएर मान्छेहरू धेरै आउने गरेका छन्, अलिकति अनुभव सेयरिङ गर्नु।
त्यहाँ चाहिँ एउटा म्याटर्निटीको एउटा इम्पोर्टेन्ट फ्याक्टर हुँदो रहेछ, एउटा त्यो गर्भवती महिलाहरूको चाहिँ
सिएसको प्रसूतिको सबभन्दा ठुलो समस्या
सिएसको कुरा चाहिँ प्रसिद्ध सम्बन्धी चाहिँ एउटा चाहिँ बढी बिरामी आउँदो रहेछ। दोस्रो चाहिँ हाम्रो चाहिँ हाडजोर्नी आरटिए जुन मैले भनेको थिएँ, लडेर आउने बिरामी म्याक्सिमम् भेटियो चाहिँ हाम्रो इमर्जेन्सीमा हेर्दाखेरि पनि त्यसको चाहिँ दमको र त्यसपछि साइकेट्रिक जो चाहिँ त्यहाँ आत्महत्याको पनि बढ्ने। जस्तो यो मात्रै यो आर्थिक वर्ष मात्रै हामीले चाहिँ 130वटा पोस्टमार्टम गर्न सकेका थियौँ।
आत्महत्या।
होइन, 130वटा सबै आत्महत्या त होइन, लगभग 70 to 80% चाहिँ आत्महत्या नै थिए। तिनीहरूलाई रिड्युस गर्नुपर्छ भनेर त्यसपछि हामी जाँदाखेरि चाहिँ 2जना मात्रै कन्सल्टेन्ट हुनुहुन्थ्यो। अहिले हामीसँग 7जना कन्सल्टेन्ट छ प्युठान अस्पतालमा। एउटा हाडजोर्नी तथा नर्स विषयमा आफै हुँ, 2जना इन्टरनल फिजिसियन हुनुहुन्छ, एमबी फिजिसियनै हुनुहुन्छ, अनि एकजना साइकेट्री डक्टर जो चाहिँ आत्महत्या मान्छे बढी भयो भनेर साइकेट्री डक्टर चाहिँ लगेर गएको थियो। त्यसपछि हामीले चाहिँ यो जुन सिएस गराउनलाई पनि अब कतिपय कुराहरू त्यहाँभित्र पानी कस्तो छ के छ भन्ने कुरा रेडियोलोजिस्टले नै गर्न पाए राम्रो हुन्थ्यो भनेर रेडियोलोजिस्ट डाक्टर साहब अहिले प्युठान अस्पतालमा पनि हुनुहुन्छ।
ओके,
अनि त्यसपछि हामीले अपरेसन गर्दै गर्दा ठुल्ठुलो अपरेसन गर्न एनेस्थेसियोलोजिस्ट चाहिने आवश्यक पर्छ होइन, एनेस्थेसिया एसिस्टेन्ट त हुनुहुन्थ्यो तर एनेस्थेसियोलोजिस्ट हुनुहुन्थेन।
एनेस्थेसिया।
अब कतिपय रिस्क केसहरू चाहिँ एनेस्थेसियोलोजिस्टले गर्न सक्ने भएको भएर एनेस्थेसियोलोजिस्ट जुन बिएस पढाउने डाक्टर भन्छ नेपालीमा, एनेस्थेसियोलोजिस्ट डाक्टर साहब पनि त्यहाँ प्युठान अस्पतालमा हुनुहुन्छ र एकजना सिनियर एमडिजिपी जसले चाहिँ सिएस मात्रामा दिइरहनु भएको छ। र अहिले चाहिँ हामी कन्सल्टेन्ट 4जना चाहिँ प्युठान नै छौँ। मेरो घर पनि प्युठानी हो, रेडियोलोजिस्टको घर पनि प्युठान नै पर्छ, साइकेट्री डक्टरको घर पनि प्युठान नै पर्छ र सिनियर हाम्रो एकजना एमडी डाक्टर हुनुहुन्छ जसले चाहिँ प्रसुतिको सेवा दिइरहनु भएको छ, उहाँको घर पनि प्युठान नै छ।
7 जनाको टिमले चाहिँ अहिले काम गरिरहेको छ।
7 जना हाम्रो चाहिँ कन्सल्टेन्ट टिमले चाहिँ त्यहाँ काम गरिरहेको छ। मेडिकल अफिसर्स 8 जना जति हुनुहुन्छ।
त्यहाँ भौतिक पूर्वाधारहरू र तपाईँको चाहिँ इक्विपमेन्टको हिसाबले कस्तो छ त्यहाँ?
इक्विपमेन्ट चाहिँ हाम्रो सङ्घीय स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य मन्त्रालय, निक्स सेभेन इन्स्टिच्युट, लायन्स क्लब लगायत त्यहाँको लोकल कम्युनिटी गभर्मेन्ट जस्तो प्युठान नगरपालिका सहित अरू पालिकाहरूले पनि चाहिँ केही मात्रामा इक्विपमेन्ट जुन हामीलाई डक्टर चाहिने इक्विपमेन्ट चाहिँ त्यहाँ छ होइन। तर
तपाईँले भन्नुपर्दा चाहिँ प्युठानका मान्छेहरू कोही बिरामी भइहाल्यो भने दौडेर चाहिँ नेपालगञ्ज जानुपर्ने, दौडेर चाहिँ बुटोल आइराख्नुपर्ने अवस्था छैन अहिले तत्काललाई।
अहिले
प्युठान जिल्ला अस्पतालले चाहिँ त्यो त्यहीँ उपचार गर्न सक्ने सामर्थ्य राख्छ भन्न खोज्नु भएको।
त्यही अहिले जस्तो अर्थको त्यहीँ अपरेसन गर्दछ हाडजर्नीकै होइन, तर सबै अब हाडजर्नीको अपरेसन हुन्छ भने चाहिँ होइन, तर बेसिक हाडजर्नीको अपरेसनहरू जस्तो एउटा अर्थोपेडिक सर्जनले गर्न सक्ने अपरेसनहरू सबै प्युठान अस्पतालमा हुन्छ। अनि अर्को चाहिँ सिएसको कुरा पनि प्युठान अस्पतालमै अहिले चाहिँ सुचारू रूपमा भइरहेको छ। इन्टरनल मेडिसिन जुन चाहिँ फिजिसियन डाक्टर साहबहरू जुन हामीले छात्र विषयको डक्टर भन्छौँ, उहाँ दुई दुईजना हुनुहुन्छ। उहाँले चाहिँ दम अनि मुटुको सबै प्रेसर, थाइरोइड सबै चाहिँ हेर्ने गर्नुहुन्छ होइन। एउटा बेसिक रिक्वायरमेन्ट प्युठान अस्पतालमा अहिले चाहिँ फुल अवस्थाको छ। अब यसलाई चाहिँ हामीसँग नयाँ भवन पनि बन्दैछ, अहिले 5 तलाको नयाँ भवन बन्दैछ र अहिले चाहिँ 3 वर्ष परियोजना हो, 1 वर्ष अब यही असारमा हामीले चाहिँ शिलान्यास गरेको हो होइन। त्यो भवन भनेपछि साँच्चै पनि अझ इक्विपमेन्ट बढी आउला होइन। लगभग हामीसँग इक्विपमेन्ट एउटा बेसिक रिक्वायरमेन्ट इक्विपमेन्ट होइन, लुम्बिनी प्रदेश अस्पताल जस्तो खोजेर त हामीसँग त्यहाँ हुँदैन, इक्विपमेन्टहरू त्यस्तो छैन, एउटा प्रतिष्ठान जस्तो खोजेर त इक्विपमेन्ट छैन। त्यो अनुसार चाहिँ हामीलाई चाहिँ गाह्रो छ। जस्तो अपरेसनकै कुरा गर्ने हो भने हामीसँग एउटा मात्र अपरेसन रुम छ। अब एउटा मात्र अपरेसन रुम गर्दाखेरि चाहिँ मैले अपरेसन गर्नु पऱ्यो भने, मेरो हड्डीको अपरेसन गर्नु पऱ्यो वा हातको अपरेसन गर्नु पऱ्यो भने सिएस छ कि छैन भने हेर्नुपर्ने हुनसक्छ। सिएस भएन भने मात्र मैले पालो पाउँछु, किनभने सिएसलाई फर्स्ट प्रायोरिटी गर्नु पऱ्यो र बच्चा र आमाको कुरा हुन्छ त्यहाँ होइन। सिएस चाहिँ कति बेला हुन्छ वा 1 घन्टा टाइम लाग्छ वा 2 घन्टा टाइम लाग्छ भने मात्रै सिएस आउँदैन भन्यो भने मात्रै हाम्रो अपरेसन हुन्छ। त्यसको लागि चाहिँ निराकरण गर्नलाई हामीले एउटा नयाँ भवन फेरि बनाउनु पऱ्यो, नयाँ चाहिँ अपरेसन थिएटर रुम बनाउनु पऱ्यो भनेर हामीले अहिले बनाइरहेछौँ। लगभग अब 3-4 दिनमा हाम्रो त्यो कम्प्लिट पनि हुन्छ। त्यो भयो भने जस्तो मैले अपरेसन गर्दाखेरि ल मलाई हतारमा गर्नु परेन नि त, वा केही चाहिँ आफ्नो टाइम लिएर गर्न पाएँ। सिएस आयो भने पनि अर्को ठाउँ सिएस हुने भयो होइन, म एउटा स्ट्रेस रिमुभ भएर काम गर्न सक्ने भयो भनेर दुईवटा अपरेसन रुम चाहिँ हामीले चाहिँ प्युठान अस्पतालमा एउटा त अलरेडी थियो, एउटा चाहिँ हामीले बनाइरहेका छौँ र दुईवटा अपरेसन टेबल प्रयोग गरेर अपरेसनलाई चाहिँ अलिकति गर्ने मान्छेलाई पनि सजिलो होस्, नआत्तिकन गर्न पाऊँ र बिरामीले पनि त्यो अनुसार फलोअप चाहिँ चाँडो अपरेसन होस्। जस्तो हड्डीको अपरेसन गर्नलाई सिएस रोइदियो भने कहिलेकाहीँ मैले बिहान गर्छु भनेर राखेँ, तर बिचमा 3-4 सिएस भयो भने त मेरो केस अब त्यो दिन नहुने भयो, बिरामीलाई चाहिँ त्यो कुरा बुझ्दैन र मेरो अपरेसन यहाँ किन भएन भन्ने कुरा चाहिँ बिरामीले भन्छ नि त होइन। उसलाई चाहिँ सिएस कारणले भएन, एउटा मात्र अपरेसन भवन छ,
अहिले चाहिँ हामीसँग अपरेसन कक्षको कमी छ प्युठान अस्पताल।
कमी छ त।
तपाईँहरूको क्षेत्रबाटै खास गरिकन प्रदेशमा पनि मन्त्री हुन्छ, अहिले रोज राणा हुनुहुन्छ होइन, सँगै संसद हुने सूर्य थापाजी प्रभावशाली नेता हुनुहुन्छ, उहाँहरूसँग यो कुरा राख्नुभएको छैन?
अनि उहाँहरूले सहयोग गर्नु, जस्तो एउटा चाहिँ हामीसँग इलेक्ट्रिसिटी समस्या थियो, इलेक्ट्रिसिटीको समस्या उहाँहरूले निराकरण गरिदिनु भयो। एउटा अपरेसन भवन चाहिँ छुट्टै चाहिन्छ भनेर हाम्रो समितिबाट, समितिको अध्यक्ष हाम्रो विजय विराज विष्ट हुनुहुन्छ होइन, अनि नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँहरूले चाहिँ समस्या निराकरण गरिदिनु भयो। प्रदेशले पनि विभिन्न इक्विपमेन्टहरू पठाइदिइरहेको अवस्था छ, प्रदेश अन्त मन्त्रालय मन्त्रीज्यूहरूले पनि होइन, सबैको सहयोगले चाहिँ त्यहाँसम्म पुगेको अवस्था छ। त्यसलाई चाहिँ अलिकति त्यो स्टेबल भएको अवस्था छ, सबैको सहयोग हो त्यसमा चाहिँ। एउटा लोकल गभर्मेन्टदेखि लिएर हाम्रो फेडरल गभर्मेन्टसम्मको सबैको सहयोगले र अरू गैर सरकारी संस्थाहरू होइन सहयोगले चाहिँ त्यहाँ इक्विपमेन्ट चाहिँ अलिक फुलफिल जस हुन लागिरहेको अवस्था चाहिँ छ। अर्को भवन भनेपछि अझ सहज होला। त्यहाँ भवनको पनि एउटा चाहिँ ल्याकिङ पार्ट छ, त्यसलाई चाहिँ अब चाहेर पनि त्यो अहिले भर्खरै पुरा हुन सक्दैन होइन। सायद नयाँ भवन बनेपछि अझ विस्तार दिन सकिन्छ।
अलिकति तपाईँ त्यहाँ मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी भइरहँदा खास गरिकन तपाईँको योजना के छ? ठ्याक्क मैले चाहिँ यो गर्ने योजना छ, अब यसलाई चाहिँ अब तत्त निकायले सहयोग गर्यो भने पुरा हुन्छ भन्ने तपाईँले बनाएको तपाईँको प्लान, एक्सन प्लान के छ त्यो ठ्याक्क संक्षिप्त रूपमा बताइदिनुहोस् न।
मेरो एक्सन प्लान एउटा चाहिँ कतिपय त मैले कुरा गरेँ, जस्तो त्यहाँ चाहिँ बिलिङ काउन्टर दुईवटा मात्र थियो, दुईवटा मात्र काउन्टर चल्थ्यो र त्यसमा चाहिँ बिरामी लाइन बस्नुपर्ने। जस्तो एउटा चाहिँ के भन्छ, जस्तो रजभाराको बिरामी आयो, अर्खाको बिरामी आयो, बहानेको बिरामी आयो भने गाडीहरू ठ्याक्कै 11 बजी आउने होइन। 11 बजीसम्म चाहिँ बिरामीहरू हुँदैनन् खासै, 11 बजी सब बिरामीहरू आउने होइन। त्यो अनुसार फेरि उनीहरूको गाडी कति बजी छुट्थ्यो, 2 बजी छुट्थ्यो होइन। उनीहरूलाई चाहिँ अब 11 2 बजीसम्म गर्दाखेरि 11 बजी टिकट काट्न आउँदाखेरि ऊ चाहिँ डक्टर कहाँ कति बजी 12 बजी पुग्थ्यो। टिकट काटेर लाइनमा बसेर डक्टर कहाँ पुग्दा त 12 12:30 पुग्ने भयो। अनि 12:30 बजी डक्टरले रिपोर्ट लेख्यो भने कति 2 2:30 बजी बल्ल आउनु भयो, तर उसको गाडी 2 बजी छुट्छ।
उसको गाडी छुट्छ, त्यस दिन त्यहीँ बस्नु पर्यो।
कि त्यो दिन त्यहीँ बस्नु पऱ्यो। अब चाहिँ त्यो बिरामी त्यहाँ बस्न खोज्दैन, त्यो भएपछि ऊ चाहिँ प्राइभेटमा जान्छ, प्राइभेटमा गएपछि उसले चेक गरेर जान्छ। त्यसलाई चाहिँ अब उनीहरूलाई चाहिँ कसरी समस्या समाधान गर्ने भनेर हाम्रो विकास समितिसहित हामी छलफल गर्दाखेरि चाहिँ बिलिङ काउन्टर एक्सटेन्सन बढाउनु पऱ्यो भनेर अहिले चाहिँ दुईवटा कम्प्युटरबाट हुन्थ्यो भने अहिले 4वटा कम्प्युटर हामीले बनायौँ। भनेको जस्तो म डक्टर कहाँ गएँ भने सिधै त्यो ल्याबमा जान पायो होइन। 4 काउन्टर बनाएपछि त्यसले चाहिँ निराकरण गरे एउटा चाहिँ। अनि अर्को चाहिँ हामीसँग 100 एमएमको मात्र एक्सरे थियो। 100 एमएमको एक्सरे गर्दाखेरि सबै केसहरू जस्तो चेस्ट एक्सरे त्यो नदेखिने 500 एमएमको एक्सरे प्रदेश स्वास्थ्य मन्त्रालयले दियो। त्यो एउटा चाहिँ हामीले चाहिँ मैले 500 चाहिन्छ भनेर गएको थिएँ र यही असारमा चाहिँ हामीले 500 एमएमको एक्सरे पायौँ। अनि अर्को एउटा अपरेसनको अघि नै मैले कुरा गरिसकेँ, अपरेसन कक्ष एउटा मात्र थियो, त्यसमा चाहिँ अब दुईवटा बनाउनु पर्छ, अब चाहिँ एउटा मात्रले चल्दैन, किन भन्दाखेरि मेरो पनि अपरेसन, अर्को सर्जरी पनि अपरेसन र प्रसुतिको पनि अपरेसन, तिनटै अपरेसन एउटै टेबलमा हुन सक्दैन होइन, एउटै कक्षामा हुन सक्दैन।
अपरेसन कक्ष
किन भन्दाखेरि पालो बढी कुर्नु पऱ्यो र बिरामीले चाहिँ अलिकति चाहिँ वेट बढी गर्नुपर्ने अवस्था भएर डक्टर गर्नेलाई नि स्ट्रेस बढ्ने भयो भनेर एउटा दुईवटा अर्को अपरेसन कक्ष हामी चाहिँ अन्तिम चरणमा छौँ बनाउनलाई होइन। हामीसँग बेड पनि छ, त्यो अपरेसन बेड पनि हामीसँग छ होइन। अबको योजना चाहिँ हामीसँग विशेषज्ञ चिकित्सक जेनरल सर्जरी एउटा चाहिँ आवश्यक छ प्युठान अस्पतालमा, एकजना गाइनोकोलोजिस्ट एकजना आवश्यक छ र एकजना पिडियाट्रिसियन, यदि तिनजना अब कन्सल्ट हुनुभयो र त्यो अनुसारको मेडिकल अफिसर पुरा गर्न सकियो भने एउटा चाहिँ क्वालिटी ट्रिटमेन्ट चाहिँ हामीले दिन सकिन्छ प्युठान अस्पतालमा होइन। प्युठान अस्पतालले रोल्पा, अर्घाँची, गुल्मीको पनि त त्यहाँ केही भागको उपचार गर्ने काम गर्दछ नि त। त्यसले गर्दाखेरि चाहिँ पेसेन्ट फ्लो चाहिँ लगभग दैनिक 300 भन्दा माथि नै हुन्छ।
दैनिक 300 जति। एकैचोटिमा तपाईँहरूले इमर्जेन्सीमा कतिजनासम्म राखेर उपचार गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ अहिले?
हाम्रो चाहिँ खास 5 बेड हुनुपर्ने, हामी 9 बेड राखेका छौँ। इमर्जेन्सीमा 9 बेड हुनुपर्छ, इमर्जेन्सीको 9 बेडको 9 बेड फुलफिलै हुने गर्छ र दैनिक हाम्रो रिपोर्टिङ हुन्छ बिहान 9 बजे पछाडि। रिपोर्टिङमा चाहिँ लगभग 20 भन्दा माथि नै बिरामीहरू दिनमा चाहिँ इमर्जेन्सी एटेन्ड गर्छ। त्यसमा म्याक्सिमम् चाहिँ आरटी केस नै हुन्छ। दिनमा 20वटा भन्दा माथि, एउटा जिल्लामा 20वटा मात्र भन्दा माथि बिरामी इमर्जेन्सी बिरामी आउनु भनेको चाहिँ धेरै नै हो।
बेडहरू कति छ?
बेडहरू हामीसँग 50 बेडको अस्पताल हो, तर 53 बेड अहिले फङ्सनिङ छ। त्यसमा म्याक्सिमम् चाहिँ हामीले सर्जिकललाई 17वटामा राखेका छौँ।
आइसियु, सिसियुहरूको, एनआइसियुको पनि व्यवस्था छ?
आइसियुको व्यवस्था छैन त्यहाँ, एउटा आइसियु व्यवस्था।
अहिले आइसियुको पनि त्यहाँ जरुरत छ।
आइसियु खोल्नलाई के भन्छ, त्यो अनुसारको म्यानेजमेन्ट, जस्तो आइसियु खोलेर मात्र भएन, त्यसलाई चाहिँ म्यानेज गर्न सक्नु पऱ्यो। कुनै पनि अस्पताल चलाउनलाई चाहिँ तिनवटा कुरा इम्पोर्टेन्ट हुनसक्छ, एउटा इन्फ्रास्ट्रक्चर, एउटा इक्विपमेन्ट, एउटा चाहिँ ह्युमन रिसोर्स होइन। तिनटै जस्तो अब हामीले इन्फ्रास्ट्रक्चर बनायौँ तर इक्विपमेन्ट र ह्युमन रिसोर्स भएन भने पनि त्यो हामी सञ्चालन गर्न सक्दैनौँ। इक्विपमेन्ट र हाम्रो इन्फ्रास्ट्रक्चर भयो तर ह्युमन रिसोर्स भएन, सञ्चालन गर्न सक्दैनौँ होइन। जस्तो अब हामीसँग प्युठान अस्पतालमा सियाम छ भनेको हड्डीको एउटा चाहिँ सानो सुई इन्जेक्सन दिएर गर्ने, फ्र्याक्चर साइडमा नचिरिकन गर्ने जुन एउटा सियाम छ होइन, सियाम भन्छ त्यसलाई। त्यो अपरेसन चलाउनलाई त एउटा चाहिँ अब सियाम भयो तर अर्थोपेडिक सर्जन भएन भने त्यो मेसिन काम लागेन नि त। त्यस्तै कुनै पनि अस्पताल रन गर्नलाई इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्स र इक्विपमेन्ट तिनटै कुराको आवश्यक पर्छ त्यहाँ होइन। अब त्यहाँ चाहिँ हामीले गर्न सक्ने भनेको एउटा आइसियु सञ्चालन गर्नलाई एउटा एकजना पेडियाट्रिसियन हुनु पऱ्यो, त्यही मात्रामा एनेस्थेसियोलोजिस्ट हुनु पऱ्यो र त्यही मात्रामा सञ्चालन गर्न सक्ने नर्सको राउन्डिङ नर्स हुनु पऱ्यो होइन। एउटा पेडियाट्रिसियन मात्र भएर पनि आइसियु सञ्चालन हुँदैन होइन। फेरि आइसियु मात्र भएर फेरि पेडियाट्रिसियन भएर पनि सञ्चालन हुँदैन। त्यो अनुसारले फेरि नर्स पनि ह्युमन रिसोर्स पनि त्यत्तिकै मात्रामा आवश्यक गर्न सक्छ। हामीले आइसियु सञ्चालन गर्ने लक्ष्य त लिन्छौँ तर त्यो अनुसार ह्युमन रिसोर्स म्यानेज गर्न सकेन भने त पछि के भयो नि त। पहिला त हामीले ह्युमन रिसोर्स म्यानेज गर्नु पऱ्यो, ह्युमन रिसोर्स म्यानेज गरेपछि बल्ल आइसियु सञ्चालन गर्ने एउटा कार्यविधि बनाउनु पऱ्यो र हामीले बल्ल सञ्चालन गर्न सक्छौँ। पहाडी जिल्लाहरूमा आइसियु सञ्चालन गर्न त्यति सजिलो चाहिँ छैन।
अलि ग्रामीण सेक्टरमा तपाईँ प्युठान जिल्लाको अलिकति तपाईँको पहाडी भूगोल अलिकति दुर्गम टाइपको छ, खास गरी तपाईँको त्यहाँ माथि यो रजबारादेखि लिएर हेर्दै आयो भने सेउलीबाङदेखि लिएर होइन, यो माथिका डाँडाहरू हेर्दै आउँदा एक रातिदेखि लिएर त्यो एरियासम्मका मान्छेहरू सामान्य बिरामी भइदियो भने तल झर्न सक्दैन।
रजवारा पूजा हजुर
गाउँमा एउटा सामान्य तपाईँको एचए पढेको, सिएमए पढेकाहरूले आफै सबै डक्टरको काम गरिरहेको छ, एमबिएस डक्टर जस्तै। तिनीहरूलाई सेवा दिनको लागि गाउँ गाउँमा शिविर चलाउने त्यस्तो योजना छ कि छैन तपाईँहरूको जिल्ला अस्पतालको हिसाबले खास गरिकन?
हामीले न त पालिकाले चाहिँ हामीसँग समन्वय गर्छ, हामीले चाहिँ ल विशेष चाहियो भने चाहिँ हामीले चाहिँ त्यो काम पूर्ति गर्न सक्छौँ। शिविरमा गएर सबै कुरा गर्न त सकिँदैन, हाम्रो दायित्व चाहिँ अस्पताल नै पर्छ बढी। जस्तो अस्पतालमै जस्तो म शिविर चलाउन गएँ भने त्यो दिन त अब अस्पतालको आगो बिरामीले त सेवा गरेर नपाउने हो, तर पालिकाले समन्वय गर्दा चाहिँ बेला बेलामा चाहिँ शिविर चाहिँ हामी गरेका छौँ। जस्तो पिठा नगरपालिकाले अघिल्लो वर्ष 3-4 ठाउँ गर्यो, नोबेनीले गर्यो, मल्लारानीले गर्यो होइन। त्यसमा चाहिँ हामीले चाहिँ सपोर्ट गरिरहन्छौँ त्यो उहाँहरूलाई चाहिँ ल कहाँ बिरामी बढी छ त्यहाँ चाहिँ काउन्सिलिङ पार्ट, जस्तो अहिले आत्महत्या गर्छन् ल है हाम्रो साइकेट्री डक्टरलाई हजुरले परिचालन गर्नुहोस् होइन। साइकेट्री डक्टर पहाडी जिल्लामा कोही पनि हुनुहुन्न, एकजना पिठान जिल्लामा मात्रै हुनुहुन्छ होइन। यत्रो 77 जिल्लामध्ये पनि साइकेट्री डक्टर पाउनु भनेको त एउटा राम्रो डक्टर हो नि त होइन। एउटा एनेस्थेटिस्ट पाउनु भनेको राम्रो, एउटा रेडियोलोजिस्ट होइन, सिटी स्क्यान एमआरआई भयो नभएको ठाउँमा उहाँहरू जान खोज्नुहुन्न, तैपनि चाहिँ पिठानकै एउटा त्यहाँ रेडियोलोजिस्ट पिठान गएर जिल्ला अस्पतालमा गएर भिडियो एक्सरे गरेर सेवा दिइरहनु भएको अवस्था छ। उहाँहरूबाट चाहिँ सेवा लिनुहोस् हामीले भनेका छौँ होइन। म आफै पनि अर्थोपेडिक सर्जन हो, म पनि त बुटो लाएर वा काठमाडौँ बसेर पोखरा बसेर सेवा दिन सक्थेँ, तर पिठानमा पनि एकचोटि गरिब जनताहरूको त्यहाँ चाहिँ पहुँच एकचोटि पुगोस्, यस्तो उपचार यस्तो हुँदो रहेछ भनेर चाहिँ केही गर्न सकौँ भनेरै म गएको छु। आफूले दिने इनपुट आफूले दिएको छु होइन। मान्छेले सबैले खुसी पार्न सकिँदैन, उपचार गर्ने क्रममा चाहिँ सबैलाई खुसी पार्न सकिँदैन। हामीले चाहिँ उपचार गरेको 100 जना उपचार गरेका छौँ, कम्ती 60 जना बिरामीहरू ठिक होस्, 60 देखि 70 जना बिरामीहरू ठिक होस् र उनीहरू राम्रो रेस्पोन्स पाओस् भन्ने हाम्रो चाहना हुन्छ, डक्टरको चाहना हुन्छ। 100मा 100मा भन्ने चाहिँ हुँदैन, त्यो कहीँ पनि हुँदैन होइन।
तपाईँहरूको टिमले चाहिँ दिनरात खटिएर त्यहाँ काम गरिरहनु भएको छ।
हाम्रो एउटा टिम छ, त्यो टिमले चाहिँ काम गरेको छ। त्यसमा चाहिँ अब कतिपय त्रुटि हुनसक्छ, कतिपय चाहिँ कसलाई सुख नहुन सक्छ होइन। हामीले भने जस्तो उपचार नदिन सक्छौँ। जस्तो अब म ओटीमा छु भने ल हाडजोर्नीको आएको छ भने मैले त्यो अपरेसन छोडेर त जाने कुरा भएन होइन। एउटा पर्सनल कामले अन्त्य गएको छ भने पनि जाने कुरा भएन। त्यस्तो अवस्थामा कुनै बिरामीहरूलाई कसलाई चित्त दुख्न सक्छ होइन, त्यसमा नदिन सक्छ। तर आफूले मेडिकल इथिक्स र नियत राखेर चाहिँ उपचार दिइसकेको छ, सबैलाई चाहिँ गर्न नसकेको हुनसक्छ, त्यसलाई चाहिँ हामी क्षमा प्रार्थी छौँ छनलाई। तर हाम्रोबाट चाहिँ मेडिकल इथिक्सले हामीले चाहिँ बिरामीलाई दुःख दिनुपर्छ भन्ने नियत चाहिँ छैन। एकदम राम्रो छ।
हुन्छ, तपाईँहरूको टिम 7 जनाको कन्सल्टेन्ट टिम प्युठानमा जति दिन बस्नुहुन्छ तपाईँहरूको युनिटले, तपाईँहरूको टिमवर्कले र त्यो समग्र हस्पिटलको टिमले चाहिँ प्युठानी जनताहरूको सेवा सुविधामा, स्वास्थ्य उपचारमा कुनै कमी नराखोस् र त्यहाँ भएका इक्विपमेन्ट, शल्यक्रिया कक्ष, आइसियु, एनआइसियु र गाइनोको विशेष सेवा त्यहाँ प्रस्तुति वार्ड बनाउनेमा प्रदेश सरकार, सङ्घीय सरकार र त्यहाँ स्थानीय सरकार विशेष ध्यान दिउन्। हामीले यो टेलिभिजन कार्यक्रम मार्फत पनि आग्रह गर्न चाहन्छौँ र तपाईँहरू डेडिकेटेड भएर लाग्नुहोस्। त्यहाँ तपाईँ मातहत र तपाईँसँगै भएका डक्टर साहबहरूलाई खास गरिकन हस्पिटलै बढी केन्द्रीकृत भएर सेवा दिन, मेडिकललाई भन्दा बढी, प्राइभेट मेडिकलभन्दा पनि हस्पिटलमा केन्द्रित भएर सेवा गर्नलाई तपाईँले पनि त्यो किसिमको योजना बनाउनुहोस्। हाम्रो आग्रह अनुरोध छ र प्युठानी जनताहरूले सेवा पाउन सकुन्, त्यो हाम्रो शुभेच्छा पनि छ। समय दिनुभयो, thank you very much.
Thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले प्युठान जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र पौडेलसँग प्युठान जिल्ला अस्पतालको अवस्था र त्यहाँको सेवा सुविधाको विषयको सँगसँगै हाडजोर्नी र नशा रोगको विषयमा केही हामीले छलफल र बहस गऱ्यौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? तपाईँहरू टेलिभिजन सेटमा हेर्दै हुनुहुन्छ नि, पूर्वको मेचीदेखि पश्चिमको कालीसम्म, उत्तरको मुस्ताङदेखि दक्षिणको मर्चुवारसम्म तपाईँहरू टेलिभिजन सेटमा हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरू आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले इमेल लेख्नुपर्ने हुन्छ। हाम्रो इमेल ठेगाना हो samatattvhd@gmail.com। त्यसै गरी तपाईँ हामीलाई सामाजिक सञ्जाल मार्फत विश्वभरिबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू जुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ त्यसको तल रहेको कमेन्ट बक्समा गएर पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तपाईँहरूको कमेन्टलाई हामी आगामी अङ्कमा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आज पनि हामी बिदा हुन्छौँ। शुभरात्रि, शुभ दिन।